नमस्कार अनि जोडले सम्पूर्ण नेपालीहरूमा। आजको एपिसोडमा हाम्रो यात्रा रहनेछ सिक्किमको one of the beautiful destination which you shouldn't miss at all, Changu Lake. यति ब्युटिफुल छ। नमस्कार अनि जोरले सम्पूर्ण नेपालीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई यो नयाँ एपिसोडमा। म, मेरो बुढी र यता हुनुहुन्छ आकाश भाइ, जो चाहिँ अहिले बाहिर फ्युलको लागि जानुभएको छ। हिजोकै भिडियोको एन्डमा मैले मेन्सन गरेको थिएँ, आजको लागि म एकदम एक्साइटेड छु। म मात्रै होइन कि हामी सबै एक्साइटेड छौँ। हामी चाहिँ यहाँको प्रसिद्ध ठाउँ छाङ्गु लेक जाने भनेर प्लान गरेको थियौँ। स्याडली वेदर चाहिँ त्यति खुलेको छैन, बिहान पानी पनि पऱ्यो। पानी परेपछि चाहिँ लगभग क्यान्सल हुन्छ प्रायः जसो, एक दिन अघिल्लो दिन पानी पऱ्यो भने होइन।
हजुर सर,
तर आज चाहिँ अहिलेसम्म चाहिँ हाम्रो गाइडले केही भन्नुभएको छैन। अघि कल गर्दा पनि त्यस्तो केही स्याड न्युज चाहिँ छैन। अहिले हामी जाँदैछौँ छाङ्गु लेक है।
छाङ्गु लेक सर।
अनि आकाश भाइले भन्नुभएको थियो छाङ्गुको मिनिङ चाहिँ के थियो अरे?
प्रसाद।
प्रसाद।
एक्चुली यहाँनिर चाहिँ एउटा लोसरमा छाङ्गो दिन्छ, त्यसमा चाहिँ अब एउटा जस्तै अब एउटा हामीले नेपालीबाट हेर्ने चाहिँ भाती जाँड हुन्छ नि सर।
हजुर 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 हजुर
भाती जाँड त सरलाई याद भयो। भाती जाँडमा चाहिँ अब एउटा फ्रुट्सहरू मिसाएर त्यसलाई उमालेर पकाएर एउटा छाङ्गो बनाउँछ, त्यो चाहिँ प्रसाद, एउटा प्रसाद बनाउँछ त्यसलाई चाहिँ।
हजुर। ए सो त्यही नाम हो छाङ्गु नै हो त्यहाँको खासमा।
छाङ्गो नै हो त्यसको नाम चाहिँ। अब हाम्रो स्पेलिङमा भने चाहिँ सीबाट आउँछ, अन्त अब आर्मीहरूकोबाट भने चाहिँ TSOMOGO लेख्छ छाङ्गो, समो लेक हुन्छ।
तर दुईवटा नाम रहेछ है। हजुर, सङ्गो सङ्गो सङ्गो।
त्यो चाहिँ अब टी साइलेन्ट छ, त्यसले गर्दा यसले स्पेलिङ गरेर समो लेक हुन्छ।
हजुर हजुर। अनि हामी यहाँ इन्डियाभन्दा बाहिरकोहरूले चाहिँ फरेनर्सले चाहिँ यहाँ पर्मिट लिन पर्ने हुन्थ्यो। अस्ति नै हामी छिर्दा पनि र यो लेक जाँदा पनि छुट्टै फेरि पर्मिट बनाउनु पर्ने हुँदो रहेछ। हामीले हिजो गाइडलाई हाम्रो डकुमेन्ट्सहरू बुझाएर पर्मिटहरू उहाँले रेडी गर्नुभएको छ। अहिले फर्स्टमा हामी उहाँलाई पिक गरेर उहाँसँग गफ गर्दै उहाँले चाहिँ हामीलाई गाइड गर्नुहुनेछ। कति घन्टाको यात्रा हाम्रो गान्तोक यो एमजी मार्गबाट?
1 घन्टा 20 मिनट त्यस्तै, 20 मिनट।
1 घन्टा 20 मिनट है।
अब बिचमा 12,400।
अनि हाइट चाहिँ कति छ अरे? 12,400। अनि
अन्त त्यहीँनिरै तपाईँको चाहिँ इन्डियाको सबसे हाइएस्ट रोपवे पनि, हाई एल्टिट्युडमा बनिएको रोपवे पनि त्यहीँनिरै छ।
रोपवे पनि छ त्यहाँ?
रोपवे पनि छ हाई एल्टिट्युडमा बनिएको पायो सेभै छ सर।
ए खुल्ला भयो भने हामी चढ्न मिल्छ? ए सेफ छ? हाइट भनेपछि फेरि आजभोलि म नेपालको प्लेनको हाइटले गर्दा एकदमै मलाई त्यो फोबिया भइरहेको छ। हिजो यहीँको रोपवे मलाई अलिअलि उस भएछ है त, त्यो साइको भएछु म।
होइन,
प्रायः जसो सिक्किम घुम्न आउने मान्छेहरू चाहिँ यहाँ गएकै हुन्छ है, जानै पर्ने ठाउँ हो एउटा।
गएकै हुन्छ सर, जानै पर्ने ठाउँ हो।
अब एकछिनमा गाइडलाई हामीले भेट्नेछौँ, बहिनी हुनुहुन्छ सायद, उहाँले अझै धेरै डिस्क्रिप्सनहरू दिनुहुनेछ र बाटोमा के रमाइलो भयो भने तपाईँहरूलाई पनि देखाउनेछौँ। आजको लागि हाम्रो गाइड बहिनी आउनुभयो।
Good morning.
Good morning बहिनी।
ढिलो भयो नि।
त्यही त
कति पर्ख्यो नि म तल।
थाक्यो है बिचरा, उकालो लागेर आउनु पऱ्यो, हामीले अघि छुट्यो।
9 बजीको टाइम थियो अन्त कस्ता कस्ता भयो।
हजुर, बहिनीको नाम चाहिँ के हो?
हजुर, डिकी याङछेन।
डिकी याङछेन।
हजुर।
ओके ल, आज चाहिँ हामी चारजना भयो, अस्तिसम्म तिनजना थियौँ, अब चारजना। अब माथिको कुराहरू चाहिँ उहाँ बहिनीले नै भन्नुहुन्छ के के हुन्छ भनेर। बाटोमा रमाइलो केही देख्यो भने अघि भने जस्तै देखाउँला। यो चाहिँ हाम्रो चेकपोस्ट।
चेकपोस्ट सर, यो चाहिँ यहाँबाट चाहिँ अब हामीलाई पर्मिट एउटा सिग्नेचर गरेर दिन्छ, अन्त एउटा स्ट्याम्प हानिदिन्छ हाम्रो पर्मिटको लागि।
हजुर हजुर
अन्त त्यहाँबाट पर्मिट यहाँबाट चाहिँ स्याङ्सन भएर अब बहिनी जाँदैछ होइन।
हजुर
अब सपोज इन्डियनै भए चाहिँ हामीले यहाँनिर पर्मिट काटेर गइहाल्नु पर्थ्यो।
हजुर।
अन्त तपाईँहरू फरेनको भएर चाहिँ अब यो पर्मिट चाहिँ यहाँ देखाएर फेरि उहाँ पनि देखाउनुपर्छ, अन्त दुई ठाउँमा देखाउनुपर्छ।
यो दुई ठाउँमा देखाउनुपर्छ फरेनरहरूले।
अन्त त्यहाँबाट चाहिँ हामीलाई बहिनीले बोलाउँछ, हामी जानु। त्यहाँबाट फेरि एउटा पर्मिट हामीलाई दिन्छ, फेरि त्यो पर्मिट चाहिँ हामीले रिटर्न आउँदाखेरि फेरि यहाँनिर त्यो पर्मिट बुझाउनुपर्छ, रिटर्नमा पनि बुझाउनुपर्छ।
ए रिटर्नमा नि?
अब त्यो रिटर्नमा बुझाएको कारण चाहिँ कतिवटा गाडी गयो, कतिवटा फर्कियो, कतिवटा उतै उतै गयो, अब त्यस्तो हुन्छ नि, त्यसले गर्दा हजुर, त्यसले गर्दाखेरि चाहिँ दुईपट्टिको पर्मिट।
ए फर्केको नि ट्र्याकिङ त हुनु पऱ्यो नि त होइन है। यो चाहिँ बोर्डर एरिया भएर नि सेफ्टी चाहिँ है मस्ट।
यो चाहिँ बोर्डर एरिया भएर पनि अब जस्तै यिनीहरू इन्डियन होइन सर, अब यिनीहरू इन्डियन टक्कै यहाँनिर पर्मिट दियो।
हजुर
हाम्रो बहिनी उहाँ छ, बोलाउँदैछ बहिनीले हामीलाई, लु सर हामी जाउँ।
हजुर।
दुईजना भाइ।
यो चाहिँ मेन्टेनेन्सको लागि।
यो चाहिँ यहाँ यस्तो यस्तो हुन्छ नि विन्टरमा चाहिँ लेक
ओहो कस्तो राम्रो हुँदैछ है।
डल्लै उयो बरफले कभर गरिदिन्छ नि।
Experience Tsomgo Lake at 12,400 feet.
हुँदै गयो अब त, मौसम त यस्तो भयो। ए यहाँ चाहिँ बस्ती रहेछ।
यहाँनिर चाहिँ सब बोकेर के के के
ओके ल, बहिनीलाई नि हेलो राम्रोसँग हेर्न पाएँ बल्ल। अहिले पछाडिबाट अगाडिबाट हेलो भने। यो ठाउँको नाम चाहिँ के हो नि?
यो 15 माइल भन्छ।
हजुर 15 माइल।
हजुर
ए ओके। प्रायः जस्तो यहीँ आएर चाहिँ लन्चहरू अर्डर गरेर।
हजुर, यता चाहिँ लन्चहरू हुन्छ, माथि माथि पनि छ।
ए
हजुर, अब यहाँबाट चाहिँ उकालो पुग्नु कति 30 मिनट्स जस्तो लाग्छ।
30 मिनट्स लाग्छ गाडीमै?
हजुर हजुर, गाडीमा।
ए अझै 30 मिनट्स लाग्छ?
हजुर।
ए टाढै रहेछ त है। हुन्छ ल, लन्च अर्डर गरौँ न त हामी चारजनालाई। हामी चाहिँ यहाँ लन्च अर्डर गर्छौँ।
ओके सर, के के छ लन्चमा?
लन्च मिठो चाहिँ के बनाउँछ बहिनी हो कुक हो? हेड सेफ। टाउकोमा बाँधेको देख्दै मलाई हेड सेफ जस्तो लाग्यो बहिनी चाहिँ। बहिनीको नाम चाहिँ रोशनी।
रोशनी।
ए मेरो एउटा बहिनी ठ्याक्क रोशनी तिमी जस्तै छ रोशनी। के भन्छ मिठो बहिनी?
हजुर।
के भन्छ नि मिठो?
रिटर्नबाट आउँदा चिकन भेज, चिकन राइस भेज छ।
हजुर हजुर, रिटर्नबाट आउँदा खाना भात त्योभन्दा बाहेक अरू खानै खाने हामी?
त के गर्नुहुन्छ खाना न रोटीमा पनि अप्सन छ होइन, अप्सनमा रोटी।
ए हुन्छ हुन्छ, खानै खाए हुन्छ। ए रोटी खानु पर्यो, आँटाको हो? ए हुन्छ, ए हुन्छ हुन्छ।
न म्यागीहरू हुन्छ, म्यागी मोमो।
सर त म्यागी के खानुहुन्छ, फुडी छ सर त्यही माथि।
अँ खै बहिनी ट्याटु देखाउन हातको, क्या दामी रहेछ तिम्रो ट्याटु, खतरा रहेछ। खै देखाउन एकछिन हेर्न मिल्छ ट्याटु? वा के को हो नि यो चाहिँ?
के अमुलको हो?
ए मोन्स्टर टाइपको।
मोन्स्टर टाइपको खतरा रहेछ।
अमुलको नि।
रोशनी बहिनी, उसको नाम रोशनी रहेछ कि?
ए
सेम रोशनी जस्तो कि उनी फेरि है, सेम। रोशनीलाई देखाइदिन्छु ल। रोशनीलाई हेर, तिमी जस्तै अर्को बहिनी, ट्याटु नि खतरा हानेको बहिनीले।
यहाँ बस्नु म्याम, तातो छ म्याम।
स्टप। ए हिटर,
ए हो र?
हो त हिटर भन्छ कि यो उयो स्टोभ।
ए स्टोभ छ भन्नुभयो रहेछ, स्टोभ रहेछ। हिटर
ओह्रालो आउँदा त म उयो हिटर जलाइदिन्छु नि, फेरि उकालो जाँदाखेरि हिटर जलायो भने तपाईँहरू फेरि सडनली चिसोमा निक्लिनुपर्छ,
त्यही त,
3000 मिटरमा त चाहियो नि हिटर।
त्यसले गर्दा झन् जाडो हुन्छ नि त।
सेनिटाइज हुनुपर्छ।
तपाईँ ज्याकेट लिनुहुन्छ?
अँ, ज्याकेट हुनुपर्छ।
ए यहीँ मिल्छ रेन्टमा?
अँ रेन्टेड लिनु।
यहाँ पाइहाल्छ नि।
ल ओहो, यति चिसो भइसकेको छ यहाँ माथि। चिया कफी खाजाहरू अर्डर गरेको छौँ अनि हामी चाहिँ अहिले कुर्दैछौँ खाजाको लागि। चिसो चाहिँ एकदमै चिसो, धेरै हाइटमा आइसकेका छौँ। सानो बजार रहेछ यहाँ चाहिँ, खाजाको लागि स्टप, चियाको लागि, लन्चको लागि स्टप गर्नको लागि। र माथि एकदमै चिसो हुन्छ र फरेनर्सहरू एकदमै धेरै घुम्न आउनुहुन्छ, त्यही भएर उहाँहरूले चाहिँ रेन्टमा पनि दिनुहुँदो रहेछ ज्याकेट, चुज गर्न मिल्यो। I think 100-200 त्यस्तै रुपियाँ पर्छ होला, 100-200, अथवा किन्नको लागि पनि पाइयो।
तपाईँलाई ट्राई गर्नु भने फ्राइड राइस टेस्ट गर्नु भने
नै ठिक छ, म त यो खाएँ नि टन्नै खाजा।
अलिकति टेस्ट गर्दा हुन्छ।
खानुहोस् खानुहोस् तपाईँहरू, मैले आँखाले टेस्ट गर्छु है, मिठो देखेछ।
डाइरिया भयो भने दाइको दोष छ।
भुँडी दुख्छ होला है भन्नु।
अँ।
ल हजुर खानुहोस्।
ल म्याम खाएँ ल, हामी सर खाएँ त्यसो भने।
हस् तिमी खान्न बुढी केही? चिसोमा फेरि छिटो भोक लाग्छ कि है, छिटो भोक लाग्छ।
अन्त हाम्रो गाइडलाई पनि खाना खुवाउनु पऱ्यो नि, अहिले फेरि घुमाउनु पऱ्यो गाइड।
हजुर यहाँ पनि बिहान बेलुका त भातै त हो नि है, नेपाली सेम हो नि है भात।
मजा।
सेम सेम
अनि उसमा दसैँमा सेलरोटीहरू पनि बनाउँछ यहाँ?
बनाउँछ त दसैँमा होइन,
ए हो, आफूहरू नि बनाउँछ लेप्चाहरूले नि?
लेप्चाले खाप्जे जिरो बनाउँछ।
लेप्चाहरूको त खाब्जे जेरोहरू बनाउँछ।
खाप्चे जिरो।
हजुर
ए अघि कुरा गर्नुभएको जिरो, खाप्चे भनेको चाहिँ त्यही टिबेटन जस्तै खाप्से जस्तै हो,
हजुर हजुर
हजुर,
त्यो निम्किन जस्तै ठुलो।
खाप्से त्यही हो, त्यही ए
मैदा उयोले बनाउँछ।
हजुर त्यो ठुलो निम्किन जस्तो होइन त नि?
लेप्चाहरू त नेपाली होइन नि, होइन
ए होइन, ए
लेप्चा फाल्टै हो, भोटिया
लेप्चा फाल्टै हो, भोटिया फाल्टै हो, नेपाली फाल्टै हो, फाल्टै हो।
ए फाल्टै हो, फाल्टै हो।
जस्ट किनकि यहाँ चाहिँ एउटा यस्तो छ के अरे यिनीहरूको आफ्नै ल्याङ्ग्वेज छ नि लेप्चाहरूको, यिनीहरूको घरमा ल
भनेपछि ओरिजिन चाहिँ कहाँ हो त अनि लेप्चा? सिक्किमकै?
सिक्किमकै। हजुर
ए भनेपछि तपाईँहरू ओरिजिनल
सिक्किमको ओरिजिनल पपुलेसन चाहिँ,
हजुर।
ओरिजिन यहाँको? ए ओके,
किनकि सिक्किमको राजा नै फर्स्ट राजा नै लेप्चा हो नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि अर्जेन्ट पपुलेसन चाहिँ लेप्चाहरू।
जस्तो यस्तो हिस्टोरिकल कुराहरू पढ्यो भने नि पाइन्छ, तर म पढाइमा एकदम बुक पढ्न एकदम अल्छी मान्छे हो क्या, म घुमेरै सिकिराखेको चाहिँ कुराहरू, यसरी नै ज्ञान लिइरहेको छु कि मैले।
म चाहिँ अटोबायोग्राफी चाहिँ मलाई एकदम, मैले भने नि लेप्चा र भोटिया चाहिँ सिएम हुनु पाउँदैन।
चिसो त होइन। हजुर।
ए हो,
यहाँ चाहिँ गोर्खा नै सिएम हुनु पाउँछ, किनकि लेप्चाहरूले चाहिँ राजा शासन चलाएको, भोटियाले पनि राजा शासन चलाएको।
ए गोर्खा मात्रै? हजुर हजुर। ए हजुर हजुर। ए के अरे?
भाइले के गर्नु भन्नु? सबसे भन्दा सोझो
साह्रै
सोझो जात,
जात लेप्चा।
ए हो, सोझो छौ तिमी बहिनी?
सोझो, एकदम सोझो,
म जस्तो हुनु पऱ्यो।
साँच्चैको सोझो छौ तिमी?
म सिधै छु।
भाँगो छैन।
सोझो सोझो। ज्यादा जस्तो तपाईँको लेप्चाहरूमा तपाईँको 100जना लेप्चाहरूमा तपाईँको 97जना चाहिँ सुधै हुन्छ, 3जना रफ भए पनि 97जना चाहिँ सुधै।
ए बहिनी त्यो तिनजनामा त होइन नि।
म 97मै आउँछ।
कफी हो यो? ए हस् हुन्छ, thank you. तिमी चाहिँ के चिया खाँदै गर नि, त्यो अलिक तातो बनाउँछ हामी। ल खाऊ खाऊ।
अन्त अझै हामी ढिलो भयो नि है,
अहिले चाहिँ 12 बज्न लागिसक्यो, 11:30।
छिर्नै नदिने ल।
11 बजीसम्म।
चियर्स चियर्स सबैलाई।
तिम्रो गाडी सिज गरिदिन्छु भन्यो नि त मलाई चाहिँ, म चाहिँ चाबी राखेको सर।
यो चाहिँ के गोलभेडाको यो?
त्यस्तै त्यस्तै हुन्छ। हजुर हजुर सर,
गम्भीर हो।
यो र अनि टिमुर के के छ? गोलभेडा।
टिम्बुर चाहिँ याद
तिमी नेपाली होइन, के अरे लेप्चा भाषा चाहिँ नेपाली हो फेरि कि लेप्चा भाषा नि?
लेप्चा।
लेप्चै बोल्छ, लेप्चा बोल्छ।
ए लेप्चा भाषा नै बोल्छौ तिमी?
हजुर,
अब यस्तो हुन्छ सर, सपोज
ए
घरमा लेप्चा बोल्छ।
यहाँनिर चारैजना लेप्चा छ, लेप्चै भाषाले बोल्छ।
हजुर।
अब एउटा जुन तपाईँको सिक्किममा अब उसले लेप्चा बोलेर म त बुझ्दिनँ नि त,
ए एकजना सिक्किमिज भयो नेपाली भयो भने चाहिँ।
अन्त म त बुझ्दिनँ उसले लेप्चा बोल्यो भने त।
ए ए
अनि त्यसले गर्दाखेरि चाहिँ बाहिर जुन एउटा कमन ल्याङ्ग्वेज चाहिँ नेपाली भयो।
हजुर हजुर हजुर। मेरो नाम डिक्की हो भन्नाले कसरी भन्छ नि लेप्चामा?
जस्तो आब्राङ डिकी याङछेन लेप्चा।
हजुर स्लो स्लो ए खाना पहिला खाऊ अनि त्यो मुखको नि होइन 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 त्यो निलो निला अनि निले बसिन।
बिचरा खाइरहेछ। कस्तो टाउको सोधिनु भएको हजुर, बिचरा सर्केला।
किसिसा आब्राङ, किसिसा आब्राङ डिकी याङछेन लेप्चा।
हजुर। ए कस्तो गाह्रो हुँदो रहेछ है। अँ गाह्रो। र गम्बुट पनि लाउनुपर्छ होला सायद, हिउँ परेको छ अरे। हामी सुज पनि यहाँ हायर गरेर लिन्छौँ।
जुत्ता र ज्याकेट मलाई, हजुर चाहिँ जुत्ता मात्रै।
जुत्ता यो एकछिन ल, तपाईँ बस्नुहोस् है।
हजुर जुत्ता मात्र। वा खतरा रहेछ नि त जुत्ता त।
उयो रहेछ सर, चिकन र भैँसीमा कुन चाहिँ खानुहुने मिट?
मोजा चाहिँ मोटो लाउनुहोस् है।
चिकनै खान्छु।
चिकनै खानुहुने।
हजुर
चिकन खानु नि? ए चिकन राइस है, चिकन रोटी।
म रोटी खान्छु, उसले राइस होला सायद।
मोजा तातो छ म्याडम? म्याम मोजा पत्लो छ कि तातो? पत्लो छ कि मोटो छ?
बहिनी भन्नुभयो भने चाहिँ
तिमी के यही जुत्तामै जाने?
चिसो छैन? चिसो छैन?
चिसो चिसो
बिजै छैन, बिजै छैन।
म त
बिजेको त छैन,
होइन हौ, मतलब भनेको छिराउँदैन भनेको माथि,
निक्लिँदिनँ है, सिधै हो कुरा। म त गाडी मेरो त
ए
चिसो हुन्न भनेको।
के माथि डबल लगाउनु न भनेको।
अँ तिम्रो कोल्ड फिट छ भने चाहिँ चाहियो
ए
उयो छ, तातो पानीको लागि एउटा फ्लास दिनु त।
न्यानो मोजा भन्नु।
ए ल ल ए
हुन्छ दिनु।
न्यानो मोजा लौ बुढी तिमी। गम्बुट खतरा देख्यो नि त।
खेतीपाती गर्न जान्छु।
ल दिदी हजुरको चाहिँ धेरै अगाडिबाट हो यहाँ दोकान?
हजुर, यही बुढी भइसक्यो।
ए कति वर्ष भयो नि?
म त तपाईँको 25मै यही बिहा भएको, 18 17 18देखि हो।
हजुर हजुर हजुर। बुढी त हुनुभएको छैन?
19 वर्षदेखि दोकान थापेको होला हौ।
बुढी त हुनुभएको छैन?
कहाँ अब छोराहरू देख्नु भएन, को भाइको एजहरूको छ।
हजुर। ए गम्बुट लाएर रेडी भयो हामी चाहिँ।
हिउँमा हिँड्नु चाहिँ सजिलो, कम्फर्टेबल।
मोजा पनि छ। हजुर यो जुत्ता नि भिजेन नि, कम चिसो हुन्छ फेरि। यो फोहोर चाहिँ बरु स्कुल जाँदा रेडी गर्दै जस्तै भयो आमाले छोरीलाई।
मलाई हेर्नु न,
एकदम दामी। तिमी त आर्मी जस्तै देखेछ बोर्डरमा जानु लाग्यो, बोर्डर सेक्युरिटीको लागि। यहाँ फेरि एकदम बोर्डर पर्छ।
हल्ला गर्ने होइन
होइन
ओ खत्रै रहेछ त यहाँ,
फेरि
माचिस चाहिँ दिनु न।
डनै जस्तो रहेछ तिमी त यार।
माचिस त ठुलो।
अनि म पनि रेडी भइसकेको छु। ल हेर्नुहोस् मेरो आजको गेटअप, हल्का लुज छ तर फिट छ। नेपालमा चाहिँ ट्रेकिङ गरिन्छ, तर यस्तो गाडी नै जाने बाटोसम्म चाहिँ यसरी हिउँ चाहिँ एक्सपिरियन्स गरेको थिएन कि। ट्रेकिङ गयो गयो माथि बेस क्याम्प पुगेपछि यस्तो भ्यू देख्न पाउँथ्यो। यो चाहिँ जुन हामी मुभीहरूमा देख्थ्यौँ नि त्यस्तो टाइपको सिनिक छ यहाँ चाहिँ। अनि यहाँ अब चाइनातिर बोर्डर साइड भएको भएर चाहिँ एकदम धेरै आर्मी क्याम्प्सहरू छन् हिउँ चाहिँ है।
बर्डरमा त झन् ज्यादा होला नि सर।
अब आइपुग्यो आकाश भाइ हामी।
अब आइपुगिहाल्छ यही हो।
लेक अब त्यहीँबाट थोरै माथि हो।
त्यहीँ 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 छ।
ए ल, हामी अलमोस्ट टपमा आयौँ र लेकको नजिक आयो। यहाँ ठुलो बस्ती पनि रहेछ यहाँ चाहिँ।
12,400 feet.
12,400 feet, so around 35 to 4,000 feet meters. ओहो है, यहाँ त पर्यटकहरू त
आज गाडी पुरा रहेछ नि।
थुप्रो रहेछ त। आम्मामा आम्मामा, कति धेरै हो।
ल यहीँ ड्रप गरिदिन्छु ल।
तिमी यहीँ बस्छौ?
ल हवस्,
लै हामी गयो ल।
ओके।
आज एकदमै लक्की डे, हामी माथि आएपछि दिन पनि अलिकति खुल्दै गयो र सन is out, घाम खुलेर अब मौसम परिवर्तन हुँदैछ र हामी हाइएस्ट पोइन्टमा आइसकेका छौँ। मेरो अगाडि चाहिँ यहाँ रोपवे छ। यो रोपवे चाहिँ India's highest altitude passenger ropeway रहेछ। तर पछि आउनु पर्ला निकै नै हुल्छ, पछि आउँदा ठिक होला यहाँ बहिनी है। हामी रोपवेको लागि चाहिँ पहिला हामी कता जान्छौँ हामी?
हजुर हुन्छ यता यता घुमौँ न।
Hello hello.
Hello, हजुर आरामै छ।
आराम हुनुहुन्छ? ए तपाईँ भ्लग म पनि हेर्छु नि त।
ए हो, हस् thank you. हजुर यहीँको?
हजुर म यहीँको।
ए हजुर हजुर, थुप्रो आउँदो रहेछ मान्छेहरू त है।
पुरा आउँछ।
त्यो त रमाइलो ठाउँ रहेछ।
हजुर ए हुन्छ।
हुन्छ, हामी एकछिन लेकतिर गयौँ ल। हस् हुन्छ। यता टन्न याक छ, अहिले हेरौँ ल। चढ्नुभन्दा पनि हामी चाहिँ भिडियो मात्रै लिनु पर्ला।
याक हेर्नु यता पहिला।
अहिले पछि आए नि हुन्छ नत्र है। होइन ठिक छ, याक चाहिँ नचढौँ होला। यो चाहिँ Changu ropeway, India's highest altitude passengers ropeway. जाउँ। ओ my God, beautiful ठाउँ रहेछ नि त है। आमा, ओ लेक यहाँ रहेछ। वाह, कस्तो ब्युटिफुल। तर हामी फर्स्टमा उता बहिनीले घुमाउनुहुन्छ, हामी त्यतै जान्छौँ। दामी ठाउँ। ओहो, अनि यो केबल कारमा यो रोपवेमा चढ्नको लागि पुरा लाइन रहेछ यहाँ त। Elevation 12,313 feet. पुरै याक।
भगवान् नमस्कार।
नमस्ते। पुरा चिप्लो छ बाटो चाहिँ है। आहा, त्यहाँ हेर्नुहोस् त मान्छे हुल अनि याक कत्रो कत्रो है। अनि बहिनी चाहिँ कतिचोटि आइसक्नुभयो पहिला यहाँ?
9-10 पल्ट।
9-10 पल्ट आइसक्यो। कस्तो राम्रो रहेछ है।
यता चाहिँ तपाईँको पिक सिजन नै अप्रिल मेमा हो नि।
अप्रिल मे हो।
हजुर, यो रोडोडेन्ड्रनको उयो गुराँसको फुलहरू डल्लै फुल्छ।
ए हजुर। अनि यो ड्रेस लगाएर नि खिच्न पाउने फोटो, यो युनिफर्म।
हजुर,
Bless you. ए बच्चालाई चिसो भयो होला।
यो पछाडि चाहिँ इन्डिया बोर्डर छ।
हजुर।
यो उकालो छ नि पछाडि।
ए त्यहाँबाट चाहिँ India border.
हजुर, पछाडि।
आहा, ल हेर्नुहोस् सबैजना टिबेटन ड्रेसमा कति राम्रो देखेको।
3,
ठाउँ चाहिँ चिप्लो रहेछ। बुढी एकदम रेलिङको साइडमा हेर्न है चिप्लेला समात्नलाई। क्या मजाले सजिएको हो नि कि ऊ अझै सिङ चाहिँ। अँ कति ठुलो है।
हेलो आमाहरू, फेरि भेट भयो। यस्तरी फोटो खिच्नु भयो आज पनि। हिजो झाँक्री लेकमा ए फल्समा हजुर त्यहाँ भेटेको थिएँ कि
बनझाक्री फल्समा उहाँहरू पनि उताकै हुनुहुन्छ होला।
होइन, यहीँ सिक्किमकै भन्नुभएको थियो। जाउँ ल। ए वहीँ परसम्म हिँड्न मिल्छ हो त्यो।
हजुर, परसम्म चाहिँ पाउँछ।
ओके ल जाउँ। कस्तो ब्युटिफुल। अरूभन्दा नि यो सराउन्डिङ पुरै यो रेल्स लगाउनु भएको चाहिँ रेलिङले गर्दा चाहिँ त्यहाँ तल जान पाउँदैन र अभियसली त्यस कारणले गर्दा पनि फोहोर कम छ, एकदम प्योर। ल बुढी, हामी बुढो मान्छेहरू त पल्टिनुहुन्न, चिप्लिन्छ फेरि।
हड्डी सबै भाँच्चेला।
हड्डी भाँचिसकेको नि छ, अझै भाँचिएला।
बुढोलाई साथ दिनु पर्यो ल आउनुहोस्।
ऊ चिप्लिनु भयो। पुरा गुराँसको बोटहरू हुँदो रहेछ बुढी, हेर न कति राम्रो है। यता हेर न, यो ठाउँ चाहिँ तपाईँहरू आउनै पर्छ। दार्जिलिङ सिक्किम घुम्नै आउनुपर्ने ठाउँ हो र सिक्किम आउँदा चाहिँ तपाईँहरूको आइटिनरीमा यो हुनैपर्छ। यति ब्युटिफुल छ, मैले धेरै भनिराख्नु पनि पर्दैन। यो भिडियोमा जे देख्नुभएको छ यो भिडियोले जस्टिफाई गरेको छ होला सायद। कति सुन्दर छ हेर्नुहोस् त। आहा, यति धेरै पर्यटकहरू हुनुहुन्छ नि आमा।
पीछे में बादल भी आ रहे, क्लाउड भी आ रहा है धीरे धीरे, ठीक है।
ल यता पनि भ्लगिङ गर्दै हुनुहुन्छ दुईजना।
तो मैं थोड़ा दिखा दिखा के। हजुर हेलो, मेरो त सानो छ च्यानलको नाम पिएम गुरुङ।
हजुरको च्यानलको नाम चाहिँ के छ त? पिएम गुरुङ, हिन्दीबाट।
हजुर हिन्दीबाट। हजुर हजुर इन्डियाकै, मतलब यहीँ इन्डियाबाटै हो, दिल्ली नै।
ओके ल, इन्डियाकै बनाउनुहुन्छ? इन्डियाकोबाटै बनाउनुहुन्छ? ए ओके, मैले चाहिँ नेपालबाट बनाउँछु। मेरो पनि डेली भ्लग छ।
तपाईँ नेपालबाट?
ल हाइफाई ठिकै छ।
हजुर तपाईँको त धेरै होला नि सब्सक्राइबर त।
के छ अरे च्यानलको नाम?
चाहिँ पिएम गुरुङ, म चाहिँ हिन्दीबाट बनाउँछु।
पिएम गुरुङ। ल ओके, चेक हिम आउट। ल हेर्नुहोस् उहाँलाई।
तपाईँको च्यानलको नाम चाहिँ सम्राट मगर।
सम्राट मगर छ, सम्राट मगर त्यो अन छ?
हजुर, अगर आप ये जो चैनल अभी वीडियो अभी तक देख रहे हैं तो सम्राट मगर जो चैनल में सर्च कर लीजिए, उसको भी सब्सक्राइब कर लीजिए, क्योंकि बहुत अच्छा वीडियो बनाते हैं।
ओके ल
देख के पता चलता है कि अभी जो साथ में आप लोग देख रहा होगा, जो मेरे पास तो अभी गोप्रो है नॉर्मल, उसका पास भी एक जो नॉर्मल से जो कैमरा देखता है ना, लेकिन ये जो बहुत ही अच्छा कैमरा है, मतलब मान ही लो बहुत ही अच्छा वीडियो बनाता है।
ओजमो।
तो आप सब्सक्राइब जरूर कर देना, सपोर्ट जरूर कर देना। शायद मैं जितना भी जो बता रहा हूँ शायद उतना मैं अच्छे से बता नहीं पाया होगा, शायद उतना जो भाई ने बताया होगा, इसलिए भाई का चैनल भी जाके जरूर विजिट कर देना।
Okay, thank you so much. यति मिठो गरेर उहाँले मेरो बारेमा सपोर्ट गरेर बोलिदिनु भयो।
Okay welcome.
सो अभियसली उहाँको च्यानल पनि हेरिदिनु होला नेपाल साइडबाट, र राम्रो लाग्छ भने सपोर्ट गरिदिनु होला।
हजुर thank you.
ल thank you, nice to meet you है।
हजुर thank you.
हजुर
तपाईँको जस्तो अब यहाँनिर सिक्किममा चाहिँ भागे न्यौपानेज्यू आउनुभएको थियो पहिले घुम्नु, र म चाहिँ बिमार भएर घरमै थियो।
हजुर हजुर हो, हजुर
अन्त भागे न्यौपानेज्यूलाई चाहिँ भेट्नुलाई धेरै कोसिस गरेँ। तपाईँको म च्यानलको माध्यमबाट सानो मेसेज दिन चाहन्छु। र उहाँले चाहिँ अब यस्तो टाइममा आइपुगेको थियो छङ्गु लेकमा चाहिँ, र उहाँले यहाँको यस्तो दृश्यहरू केही देखाउनु पाएन है।
हजुर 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 हजुर।
र उहाँले चाहिँ सायद यो टाइममा आएको भए चाहिँ सायद उहाँको भिडियो पनि धेरै चलिन्थ्यो होला है। र है सायद उहाँको बेला किनभने अब वेदर यस्तो थिएन, प्लस हिउँ पनि थिएन, यसो हिउँहरू देख्नु नपाउँदाले अन्त उहाँले यसै लेकहरूको छेउछेउमा गएर यतिकै भिडियो बनाएको थियो।
ए ब्याड लक, उहाँ यस्तो वेदर भएन। हजुर हजुर।
एउटा हाम्रो सिक्किमकै गुरुजीले पनि उहाँको भिडियोमा आउनुभएको थियो र बालेन शाहज्यूको लागि के भन्नुभएको थियो, निकै भाइरल भएको थियो उहाँको भिडियो।
ए हजुर हजुर। ए हजुर हजुर।
र उहाँले चाहिँ के भन्नुभएको थियो, बालेन शाहज्यूलाई चाहिँ सिक्किमको जस्तै मतलब मान्छेहरू चाहिँ होस् यहाँको होइन, सिक्किमको जस्तै अब जति नै युट्युबरहरू आउँछ सिक्किमको जस्तै होस् भनेर भनेको थियो नि उहाँले। मेन चाहिँ कारण किनभने नेपालपट्टि चाहिँ अब खालि अर्काको बुढीहरू लग्यो है, अर्काको अब यसो फल्नाले ढेस्का लग्यो भनेर त्यस्तो बनाउँछ।
ए ओके। हजुर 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 हजुर
त्यस्तो नबनाएर चाहिँ सिक्किममा जस्तो भिडियोहरू बनाउँछ त्यस्तै टाइपको नेपालतिर पनि बनाएर देखाइदिनु, हामीलाई पनि सायद घुम्न आउनु राम्रो हुन्छ होला भनेर मेसेज उहाँले छोड्नु खोजेको थियो है त।
हजुर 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 हजुर। एक्ज्याक्टली, त्यो एकदम राम्रो मेसेज हो र मैले पनि प्रायः त्यही नै गरिरहेको हुन्छ। एकदम जेन्युन कन्टेन्टहरू खालि त्यस्तै देखिरहेको हुन्छ मैले प्रायः उसको। होपफुली हजुरको पनि राम्रै छ होला।
हजुर
म पनि अब पुगेपछि चेक गर्नेछु हजुरको च्यानल। र उहाँले भने जस्तै अब सबै कुरा भाग्य न्यौपानेजीको च्यानल भएको त हाम्रोमा के हेर्ने होइन, र आज चाहिँ मैले देखाउनु पाएँ र really nice to meet you, thanks for your support है।
हजुर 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 welcome welcome.
ल उहाँको लागि पनि हेरिदिनु होला। ल अब हामी आफ्नै तरिकाले भ्लगिङ गर्दै हिँड्छौँ।
हुन्छ हुन्छ हुन्छ।
म पनि अगाडि बढ्छु। अब बुढी चाहिँ कता पुग्यो, उहाँ चाहिँ लड्नुभयो। ओहो, बुढीहरूले त छोडेर कहाँ गइसकेछ। गफसफ गर्दै बस्यौँ। यहाँ चाहिँ पुरै आइसक्यो। ए लड्नु भयो त उहाँ त बिचरा, पुरै हिउँ पसेछ। आइयो के यता मौसम हेर्नुहोस् त फेरि एकैछिनमा यो अल्टिट्युडमा चाहिँ परिवर्तन भइहाल्छ। हेलो भाइ, नाम चाहिँ तिम्रो के हो?
म सुभाष गोले।
सुभाष गोले।
गोले।
भनेपछि तिमी यहाँ सिक्किमकै?
होइन होइन, हामी काठमाडौँको।
कहाँको? ए तिमी काठमाडौँको? ए नाइस टु मिट you है। दुईजना मात्रै आएको?
चारजना। दुईजना केटाहरू छ।
ए म तिमी पक्का यो ड्रेस लगाएको नि म त यहीँको रहेछ क्या भन्दा नि।
होइन, उ यहाँ भाडामा लिएको।
ए खोइ टोपी लाउ त कस्तो देख्छु तिमीलाई एकचोटि हेरिहालौँ। वा खतरा देखेछ नि त। कति दिनको लागि आएको तिमी?
अब एक दिन भोलि बस्छौँ होला अनि जान्छौँ।
हजुर, नाइस टु मिट you है। ल भाइलाई पनि भेटेँ मैले, धेरैजना भेटिराखेको छु यहाँ सिक्किम आएर पनि, तर प्रायः चाहिँ अफ the camera पनि भेटेछु, अन the camera पनि भेटेछु। ठ्याक्क भ्लगमा ल्याउन पाउँदा चाहिँ पछि सम्झना हुन्छ नि त है। ल राम्रोसँग घुम है त। ल ल बाई बाई। डिक्की बहिनीले चाहिँ थोरै इन्फर्मेसन दिँदै हामीलाई अब घुमाउनुहुन्छ।
हेलो,
यो लेकको बारेमा नै केही कहानीहरू त छ होइन, बहिनीले भन्नुहुन्छ।
हामी हजुर अहिले चाहिँ हामी छङ्गु लेकमा छ। अनि यो छङ्गु लेकको मिनिङ चाहिँ तपाईँको हेड अफ the लेक पनि भनिन्छ।
हजुर हजुर
अन्त यो चाहिँ तपाईँको इस्ट सिक्किम पर्छ, गान्तोकदेखि चाहिँ 40 किलोमिटर्स यता टाढो छ।
हजुर हजुर
अन्त अल्टिट्युड तपाईँको 12,310 छ।
हजुर,
अन्त यहाँ चाहिँ तपाईँको यसको बिग सिजनै तपाईँको अप्रिल मेमा चाहिँ राम्रो हुन्छ।
अप्रिल मे हो है।
हजुर, यहाँ यो लेकको तपाईँको यो लेन्थहरू भन्नु पर्दैन चाहिँ यो लेन्थ छ तपाईँको 1 किलोमिटर छ।
हजुर हजुर
अनि यसको डिप छ तपाईँको 15 मिटर।
हजुर
अनि यहाँ चाहिँ तपाईँको पुरानो कथा चाहिँ के छ भने 100 इयर्स ब्याकमा चाहिँ यहाँनिर चाहिँ एउटा भिलेज गाउँ बस्ती बस हुँदो रहेछ थियो रहेछ।
हजुर।
अनि यहाँ चाहिँ याकहरूको गोठहरू भनौँ न, हजुर, यहाँनिर मान्छेहरू बस्दो रहेछ।
ए गोठ थियो अरे यहाँ पहिला।
अनि उयो के भन्छ एउटा बुढी बोजू चाहिँ जो चाहिँ मेडिटेसनहरू गरिबस्नुहुन्छ नि, उहाँले चाहिँ एउटा सपनामा देख्नुभएछ नि अब यहाँ चाहिँ लेक नेचुरली फर्म हुँदो रहेछ भनेर।
हजुर हजुर
अन्त चाहिँ त्यो फर्म हुँदा उसले अन्त अनि अरू साथी यहाँ गाउँकोहरूलाई भन्दा चाहिँ उनीहरूले चाहिँ पत्याएन, कतिवटा हौरेको सपनामा देखेको छ हौरे त्यस्तो पत्याएन।
हजुर
त्यहाँदेखि त्यसको बाद आफै यो नेचुरली फर्म हुँदा चाहिँ कतिवटा यहाँ चाहिँ गोठको यो याकहरू हुन्छ नि डुबेर यसरी मरेको छ कतिजना कतिवटा।
हजुर हजुर
त्यही भएर चाहिँ हामीले यो गुरु पूर्णिमा उयो पूजा गर्छ नि, त्यो टाइममा चाहिँ हामीले यो याकको घिउ छुर्पीहरू चाहिँ चलाउँदैन।
हजुर।
जस्तै हामीले गाई, हजुर, गाईको हामीले अब अरू पूजातिर गाई दुधहरू घिउहरू चलाउने गर्छ होइन, यसमा चाहिँ हामीले यो याककोहरू चाहिँ चलाउँदैन, किनभने यहाँ यसरी मरेको छ नि त, त्यही भएर चाहिँ त्यसरी यो त्यो चाहिँ एउटा हिस्ट्री थियो यहाँको।
ए चलाउँदैन त्यो बेलामा चाहिँ? हजुर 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 हजुर। भन्नाले ताल फर्म हुने बेलामा मऱ्यो।
हजुर, त्यसरी चाहिँ फर्म हुँदा चाहिँ त्यसरी बाँच्नु पाएन कतिवटा मान्छेहरू त्यसरी डुबेर मरेको छ भनेर चाहिँ त्यो बिलिभ गर्छ हामीले, पूजाहरू गर्नुहुन्छ।
हजुर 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 हजुर। भनेपछि त यो ठाउँ त एकदम विशेष हुँदो रहेछ गुरु पूर्णिमाको बेलामा है।
हजुर, डरलाग्दो फेस्टिभल टाइपको हुन्छ।
ए ठुलो फेस्टिभल हुन्छ हो यहाँ, बढी चाहिँ यहाँको लोकल्सहरू आउनुहुन्छ त्यो बेलामा।
हजुर हजुर, त्यो चाहिँ हजुर सबै आउनुहुन्छ।
अब योभन्दा नि भिड हुन्छ अझै अब नेक्स्ट मन्थतिर हो
हजुर, अब यो अप्रिल मे त डरलाग्दो भिड हुन्छ तपाईँको यहाँ, यस्तै साह्रो क्राउड हुन्छ कि यो सिजन नै त्यति बेला चाहिँ यो रोडोडेन्ड्रमको सिजन हुन्छ, सबै यति बेसी सबै यो फुल हुन्छ नि।
है। हजुर, अब यो 1 मन्थ्स पछि यहाँ रातै हुन थाल्छ है।
हजुर, राम्रो देख्छ, त्यही भएर चाहिँ सिजनै यही हो।
ओ त्यतिखेर झन् ब्युटिफुल हुँदो रहेछ।
अब यो उकालो चाहिँ तपाईँको नथुला जान्छ, यो चाहिँ देख्दैन अहिले रहेछ बर्डर एरिया चाहिँ।
हजुर यता।
हजुर, नथुला इन्डिया चाइना बर्डर चाहिँ त्यहाँ माथि भेट्छ तपाईँको, यहाँबाट 18 किलोमिटर छ माथि बर्डर पुग्नु चाहिँ।
हजुर हजुर हजुर। अनि त्यहाँ चाहिँ इन्डियन्सहरू मात्रै एलाउड छ, बाहिरको सिटिजन्स एलाउड छैन है।
इन्डियन, हजुर, इन्डियनलाई मात्रै एलाउड छ। तपाईँहरू फरेनर्स भयो, बङ्गलादेश जति तपाईँहरू बङ्गलादेश नेपाल जति पनि हुनुहुन्छ नि, अब युएस फ्रान्सको सबै यहाँसम्म मात्रै पाउनुहुन्छ तपाईँहरूले हो पर्मिट चाहिँ, उकालो चाहिँ जानु पाउँदैन।
हजुर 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 हजुर। एउटा सेक्युरिटी हिसाबले हो त्यो चाहिँ।
हजुर, त्यही भएर
ए ओके हुन्छ ल, हामी अब अगाडि कहाँसम्म जान पाइन्छ?
उनी अगाडिसम्म चाहिँ जानु पाउँछ।
ए हुन्छ ल, थोरै अगाडि गएर हेरौँ न त है।
हुन्छ।
हामी अघि उता पारीबाट हिँड्दै आएको, उताबाट यताको पर्सपेक्टिभ राम्रो देखेको थियो भने यताबाट पनि एकदमै सलिड देखेको छ भ्यू चाहिँ। आहा, अनि कुहिरो पुरा आउँदैछ उताबाट, दामी देखेको छ। तपाईँहरू सिक्किमको त क्या लक्की के, जस्तै हामी नेपालमा चाहिँ यति हाइटमा जानलाई चाहिँ धेरै हिँडेर जानुपर्छ र बाटोहरू पनि एकदम अफरोड छ कि।
ए हजुर हजुर, यो चाहिँ हजुर रोड चाहिँ अहिले राम्रो छ।
यहाँ चाहिँ रोड पनि कति राम्रो पिच रहेछ नि त है।
हजुर,
हजुर, नेपालमा चाहिँ प्रायः यस्तो गाडी पुगेको ठाउँमा चाहिँ नेचरलाई पक्का लभ नगर्ने मान्छे नि पुग्न सक्छ नि त इजिली, अनि फोहोरहरू एकदम लिटर गर्ने हुन्छ।
ए हजुर हजुर,
तर यहाँ चाहिँ पक्का वेल मेन्टेन सफा, त्यसले गर्दा पनि राम्रो देखेछ नि त।
तपाईँहरू त्यो अझै जुन चाहिँ टिकट लिनुभयो नि 20-20 रुपिस, त्यही यो क्लिनेसकै लागि हो नि, उनीहरूले सफा गरिदिन्छ यहाँनिर।
हजुर हजुर हजुर। ए उनीहरूले कन्जर्भ गरिराखेको छ सरसफाइहरू मेन्टेनको लागि है।
हजुर, इन्भाइरोमेन्ट फन्डको लागि चाहिँ यसरी उठाउँछ।
ए त्यही त, हामीले अघि 20 रुपिस बुझाएको थियो इच दुईजनाको, त्यो चाहिँ सरसफाइको लागि भन्नुभएको थियो। यति वेल मेन्टेन छ नि यो ठाउँ, मैले फोहोर कतै देखेको छैन। जस्ट अब यो नेचुरल कुराहरू याक चाहिँ हिँडिराखेको छ, उनीहरूको यो गोबर चाहिँ भइहाल्छ है। त्योभन्दा बाहेक चाहिँ it's very clean, यस्तो सफा। अनि यसरी सफा वेल मेन्टेन भइराख्यो भने पो लङ टर्मसम्म टुरिज्मको लागि एकदमै राम्रो हुन्छ। अनि यहाँ अगाडि टेम्पल रहेछ, टेम्पल भन्दा पनि टिबेटन त्यो कलरफुल डिजाइनमा चाहिँ एउटा हट छ यो बस्नको लागि। अनि यो हिमाल साइडतिर आएपछि चाहिँ यो टिबेटन जुन यो छ नि कलरफुल, ए कस्तो राम्रो देख्ने कि है।
ए हजुर हजुर।
यस म चाहिँ एकदम खुसी छु, दामी लाग्यो ठाउँ चाहिँ। र सबैलाई मैले चाहिँ रेकमेन्ड गर्न पनि चाहेँ, अघि नै पनि भनेको थिएँ सिक्किम आउँदा चाहिँ छुटाउन नहुने ठाउँ चाहिँ यो छङ्गु लेक, छाङ्गु छङ्गु के भन्छ, छङ्गु लेक।
छङ्गुले छङ्गु छङ्गु छङ्गु।
अनि म बहिनीको कन्ट्याक्ट नम्बर पनि राखिदिन्छु, राख्न मिल्छ?
हुन्छ हुन्छ
त्यो भयो भने चाहिँ सजिलो भयो नि त होइन। नेपाली भाषा बोल्नुहुन्छ, लेप्चा हुनुहुँदो रहेछ, तर सबै लेप्चाले नेपाली बोल्नुहुन्छ हो?
हुन्छ। हजुर हजुर बोल्छ।
ए ओके,
लोकल अफिसियल ल्याङ्ग्वेज चाहिँ नेपाली हुन्छ।
ए नेपाली होइन भन्नुभयो, तर त्यो भाषा एउटै भएपछि हामीलाई नेपाली लाग्यो र फ्लुएन्ट छ नि त, एउटै छ।
हजुर
तपाईँहरूको जस्तै सिक्किममा अरूहरूको ले लै लस भन्नु हुँदो रहेछ है, लस लस लै ले है।
हजुर हजुर हजुर। हुन्छ।
ले भनेको चाहिँ के अरे?
ला हजुर भन्छ नि।
हजुर।
हजुर
लै भनेको चाहिँ
अब बोलाउँदा कसैले बोलाउँदा ला भन्छ नि, हजुर भन्छ नि हामीले, त्यस्तै हजुर हजुर हजुर।
हजुर। ए तपाईँले बोलाउनु भयो भने मैले के भने ला भन्ने हजुरले, ए अनि हुन्छ हुन्छ लै लै।
लै लै लस लस भन्छ, लस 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 भन्छ,
ए जस्तै हिजो हामी रेस्टुरेन्टमा गएको थियौँ, अर्डर गरेको, हामीलाई यो बर्गर अनि यो भने नि लै लै भन्नुभएको थियो बहिनीले।
लस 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 हुन्छ हुन्छ भन्छ नि, लस लस भन्छ।
ए लस लस। यहाँ चाहिँ चौरी गाईमा एकदमै यो ट्रान्सपोर्टेसन भनौँ न सजिलो पनि। ओहो एक राउन्ड हनाइदिनु भयो ड्रिफ्ट। यो ठुल्ठुलो छ याक, अब यहीँबाट नै इन्कम हो उहाँहरूले पनि एउटा म्याक्सिमम् क्यापेसिटी लोडको चाहिँ छ होला, सायद एकजना मात्रै चढ्न मिल्ने होला। तर I think looking at the size अब ठिकै हो जस्तो लाग्छ है। अब
म एउटा कुरा भन्न चाहन्छु।
के भन्न चाहन्छु?
ए के अरे याकलाई तान्दाखेरि चाहिँ बिस्तारै तान्नु, किनकि त्यो रिङ नाकमा राखिदिएको हुँदो रहेछ नि, त्यही डोरी हुने रहेछ कि।
है
अनि त्यो तान्दाखेरि नाक तानिने रहेछ कि, त्यो चाहिँ बिस्तारै तानिदिनु होला।
हो, त्यही त, उनीहरूको चाहिँ यस्तो नाकमा हुँदो रहेछ। I think नाकमा राख्नुको पनि रिजन होला सायद, तान्दाखेरि दुख्यो भने चाहिँ उनीहरू अगाडि बढ्छ भनेर होला, अरू उपाय नभएरै होला सायद। तर बिस्तारै गर्न चाहिँ सजेस्ट गर्न चाहन्छु। अब हामीलाई धेरै पनि थाहा छैन, धेरै पनि बोल्न चाहेन यो बारेमा है। अब यो चाहिँ अन्तिम पोइन्ट हो बहिनी। अब हामी
हजुर यहीँसम्म यसरी उकालो गयो भने चाहिँ माथिबाट लेकको भ्यू चाहिँ टोटल देख्नु पाउँछ।
ए माथिकोबाट देखिन्छ है।
यसरी उनीहरू हिँड्दै हिँड्दै गयो भने चाहिँ माथिबाट देख्छ।
हजुर हजुर। अनि यहीँबाट पनि हामी माथि रोप वे देख्न सक्छौँ। त्यहाँ चाहिँ एकदमै भिड लागेको छ। अब हेरौँ, त्यहाँ भिड कम भयो भने चाहिँ हामी चढ्नु पर्ला, ठिक्कको भिड छ भने भनौँ न, तर ओभरै छ भने चाहिँ
तर आज भ्यू चाहिँ देख्दैन किनभने यस्तो क्लाउडी छ कि फगी लागिरहेछ, त्यही भएर।
हजुर हजुर, इनकेस क्लियर भयो भने चाहिँ गएको राम्रो है।
हजुर क्लियर भयो भने मात्रै चाहिँ जानुपर्छ।
हजुर हस् हुन्छ। अनि मान्छेहरू चाहिँ अब यहाँ आउने मेनली चाहिँ अब लेककै भ्यू भयो, अनि हिउँ खेल्ने होइन, आएको साथीभाइ फ्यामिलीसँग, अनि फोटोसुट मेनली।
हजुर।
तपाईँहरू ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ नेपाली भाषा है, सबै नेपालीहरू हुनुहुन्छ, नेपालै भएको फिल छ। र प्रायः चाहिँ यहाँ इन्डियामा भएको भएर इन्डियन टुरिस्टहरू चाहिँ हुनुहुन्छ, सायद अरू स्टेटहरूबाट आउनुभएको होला। उनीहरूमा चढ्नको लागि चाहिँ कति म्याक्सिमम् लोड भन्ने हुन्छ कि 80 to 60, 60 to 80?
80-60।
A okay. राम्रै खानपिन त हुनु पऱ्यो होइन, फेरि उनीहरूलाई पनि, उनीहरूलाई छुँदा रिसाउँछ टाउकोमा?
रिसाउँदैन।
रिसाउँदैन? ल म बनाइदिन्छु, थाकेको होला बिचरा। यो क्या राम्रो यो पनि है, यो पनि सेतो कि पुरै, उसको चाहिँ पुरै सेतो रहेछ क्या माथि टाउको माथिसम्मै।
टाउको कत्रो ठुलो हुने क्या है याकको,
ऊ त ज्यानै ठुलो छ नि। अब हामी यता एन्ड पोइन्टबाट थोरै माथि अपहिल जान्छौँ, माथिबाट ताल केही राम्रो देखिएला कि अलिकति हाइटबाट भनेर वकिङ पनि हुन्छ र एक्सप्लोर अझै गरौँ भनेर हामी माथि जाँदैछौँ। अब बुढी कस्तो लाग्यो?
राम्रो याक देखेर खुसी लाग्यो।
राम्रो है? हो राम्रो छ।
हामी यहाँबाट निस्किने भनेको अघि नै यो एन्ड पोइन्टबाट, तर एन्ड पोइन्टको नि अझ यो एन्ड पोइन्टमा आएर चाहिँ मैले केही भिडियो र बुढी र मैले फोटो खिच्यौँ। जहिले पनि दुईजना ट्राभल गर्ने सधैँ सेल्फी हुन्थ्यो, आज डिक्की बहिनी हुनु भएर राम्रो राम्रो फोटो खिचिदिनु भएको छ। त्यो चाहिँ मेरो इन्स्टाग्राम, फेसबुक, कहिले कहिले टिकटकमा पनि राखेको हुन्छु, त्यसमा पनि हेर्नुहोस्। कहिले कहिले युट्युबभन्दा बाहेकको फोटोज कन्टेन्ट्सहरू हुन्छ। अब हामी माथितिर लाग्छौँ। कस्तो छोड्नै मन नलाग्ने ठाउँ के, कस्तो राम्रो। बिस्तारै जान्छु फेरि। अब यहाँबाट खस्यो भने त फेरि सिधै तल हो। हामी भिडियो बनाउँदा फोटो बनाउँदा कहिले कहिले हद पार गर्छौँ भन्छ नि, एक्सट्रिम के, त्यो चाहिँ गर्नु हुँदैन, आफ्नो सेफ्टी हेर्नुपर्छ। ऊ त्यहाँसम्म चाहिँ रेलिङ छ, म नि बिस्तारै आएर उहाँलाई सोधेर मिल्छ भनेर मात्रै आएको। कति धेरै भिडियो खिच्ने क्रममा फोटो खिच्ने क्रममा चाहिँ एक्सिडेन्ट हुन्छ कि, रमाइलो नयाँ ठाउँ देखेपछि एक्साइटमेन्ट लेभल अर्कै हुन्छ। आहा, घाम लाग्दै गयो।
यता चाहिँ उनीहरूलाई यत्रो सानोदेखि नै ट्रेनिङ दिन्छ।
ए यसो भनेको मान्छ है उनीहरूले है।
हजुर, यसरी नै नभए ठुलो चाहिँ हुँदैन अरे नि त, यत्रो सानोदेखि नै ट्रेनिङ दिनुपर्छ अरे नि, अनि चाहिँ मान्छ।
हजुर हजुर।
बेबी
ए कति वर्षको नि ऊ चाहिँ?
यो 5-6 वर्ष पुग्यो।
5-6 वर्ष।
हजुर, 6 वर्ष पुग्यो।
बाई।
टोपी।
हिमाल चढ्न जस्तो भयो बुढी आज त होइन? आमा रोमान्टिक भिडियो हुँदैछ है। आमा दुईजनाको, उनीहरू पनि यहाँ भिडियो सुट गर्दैछ। म्युजिक भिडियो भन्दा नि यो त फिल्मै सुट जस्तो भइरहेछ। आमा बुढी त्यस्तो गर्ने हामी पनि। सिक्किमको one of the most beautiful destination Changu Lake. Where are you guys from? Where are you from? Where are you from?
Navadvip, ISKCON Mayapur, Nadia, Calcutta.
Oh, okay. Okay, nice to meet you all.
Calcutta.
Having good time?
Hi, yes, yes.
Okay. Thank you so much.
Fully enjoy.
Oh, बुढाको काम आइस झार्ने। बुढी चाहिँ सबभन्दा दङ्ग याक देख्दा होइन? हेलो भाइ,
हेलो।
यस्तो राम्रो डेस्टिनेसन, हामी त अलमोस्ट 1.5 घन्टाभन्दा बढी भइसक्यो होला हामी यहाँ भुलेको। यति रमाइलो आनन्द के, पिसफुल पनि छ, ताल छ हिउँको छेउमा, यता पहाड त्यस्तै राम्रो छ। आहा, अब चाहिँ भोक पनि लाग्दै गयो र टोइलेट पनि लाग्दै गयो। अब हामी उता मेन एन्ट्रेन्सतिर जानु लागेको। अब चाहिँ चिसो पनि भयो, अघि भुइँमा बसेको फोटो खिच्नको लागि पुरै पछाडि त भिजिसकेको छ, खुट्टाभित्र नै आइस पसेको छ। यस्तरी आइस फालेर फोटो खिच्न लागेको अघि। हेर्नुहोस् त गाडीहरू त उता तलैसम्म लाइन छ, यति भिड ठाउँ। र यो चाहिँ रोपवे जाने ठाउँ। तर आज हामी रोपवे चाहिँ जाँदैनौँ, बहिनीले चाहिँ माथि कुहिरो लगाएको छ, खासै देख्दैन भन्नुभयो र हामीले बढी टाइम चाहिँ यतै स्पेन्ड गऱ्यौँ। सो अब क्विकली टोइलेट जान्छौँ र हामी आकाश भाइलाई फेरि भेट्छौँ। यताको साइडबाट चाहिँ पुरै यो तलको आर्मी क्याम्प देख्दो रहेछ। बाटो राम्रो छ, अब पहाडको बाटो अलिअलि दब्ने त भइहाल्छ, दबेको चाहिँ छ होइन, तर त्यस्तो साह्रो बम्पी पनि छैन, फुल्ली पिच बाटो छ। सिधै बादलभित्र जाने रहेछ यो तुवालोभित्र। चिसो त बढ्यो, डरलाग्दो बढ्यो चिसो चाहिँ। अनि यो अब धन्दै पल्टेको यस्तो चिप्लो रहेछ, बिस्तारै धन्दै।
यो भनेको त जमेको आइस रहेछ यहाँ। अब त्यो अनि यो भनेर के भन्ला, त्यो बिर्स्यो, अहिले पछि भन्छ, म बिस्तारै हिँड्छु। धन्न यहाँ रेलिङको छेउमा भएर कि जमेको आइस रहेछ कि यहाँ।
यसरी लिएर हिँड्नु पर्ला जस्तो भयो अब त।
अँ म बुढोको सहारा अब तिमी नै हौ।
यसरी
ओहो, उता रेलिङबाट हिँड, बरु रेलिङबाट समातेर हिँड। यो आइस जमे रहेछ कि, ब्ल्याक आइस।
यता यता
Bye bye Changu lake, सधैँ यस्तै ब्युटिफुल भइराख्नु। हामी फेरि आउनेछौँ पछि फेरि। याकको लागि चाहिँ पुरा बिजी हुँदो रहेछ यहाँ त। प्याक याक त प्याक है, सबै याक प्याक। अब चाहिँ एकदमै जाडो भयो, फाइनल बाई बाई भनौँ अनि निस्क्यौँ ल। Final bye bye Changu lake, फेरि पछि अवश्य आउनेछौँ। एकदमै दामी ब्युटिफुल। ओहो चिसो, गाडीभित्र चाहिँ न्यानो हुँदो रहेछ। हामी यहाँ लन्च गर्ने ठाउँमा आइपुगेका छौँ, जहाँबाट हामीले यो लिएका थियौँ। अब यो रिटर्न गर्छौँ यहाँ सही सलामत। फेरि ब्याक टु किचन। रोशनी बहिनीले चप हान्नुभयो, टक्क लाएर खतरा चपिङ हान्दो रहेछ।
कतिवटा हो त्यो? म्यागी एउटा मात्रै हो।
खतरा हात चल्छ त रोशनी बहिनीको त, खोज्नुहुन्न है उहाँसँग। के पाक्यो फर्स्टमा?
हजुर, ए थुक्पा, भेज थुक्पामा अलिक सोया सस हालिदिएको छु, कालो कालो देख्छ, उपल्लोपट्टि छ।
के पाक्यो फर्स्टमा? थुक्पा। ए हस् हुन्छ,
ए हस् हुन्छ।
चटनी एउटा तपाईँको डेक्चीमा दिइहालेँ मैले,
भेज थुक्पा।
हस्
यो चाहिँ युनिक रहेछ त, यो त यस्तोवाला।
दुई तिनवटा खाना हालिदिन्छु तपाईँलाई, रोटी बनिने छ ल।
हस् हुन्छ हुन्छ, ढुक्कले गर्नुहोस्।
लिनुहोस् म्याम,
यो चाहिँ
कस्तो भयो हेर्नुहोस् है म्याम, टेस्ट।
यो चाहिँ मुलाको अचार
मुलाको चटनी छ, हातको चटनी छ है त्यहाँनिर, हेलमेट चटनी,
मुलाको अचार। के को?
ह्यान्डमेड
ए
ह्यान्डमेड।
ह्यान्डमेड चाहिँ यहाँ रहेछ।
ए
यसलाई चाहिँ हातको, यसलाई चाहिँ हातको भन्छ तपाईँहरूले।
हेलमेट चटनी सपना हालेछ राकेश सिद्धाको अचार बनाउनु
होइन, हातले बनाएको भनेको नि।
ए सुरु गरौँ।
कालो दाल छ, एकदम कम्ती मात्रामा ल्याइदिनुहोस् ल।
कालो दाल छ त।
सर म स्टार्ट गरेको।
मिठो होला जस्तो देखेछ भात पनि।
रोटी दिएँ ल।
हस् हुन्छ,
यो चाहिँ
भात त मिठो देखेछ।
ला ला लस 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 लस।
हालिदिन्छु ल डिसमा, सबैजना खाना हुन्छ नि।
दाल भात नखानु पनि धेरै भयो नि त, अनि त्यही भएर नि क्या मिठो देखेको।
भैँसी टेस्ट गर्नु हुँदैन, भैँसी टेस्ट गर्नु हुँदैन।
हजुर भैँसी, यो तपाईँले खानुभएको भैँसी हो?
अरे टेस्ट गर्नु न, गर्नु न, गर्नु न, टिप्दा
ए हुन्छ हुन्छ, अहिले टेस्ट गर्छु।
होइन बटुकोमा दिइहाल्छु नि त।
होइन, टेस्टको लागि।
होइन ठिक छ ठिक छ, म चाख्नलाई। भैँसीको मासु रहेछ, म पनि खाएँ।
तपाईँहरू कहाँबाट आउनु भएको होला है?
हामी
नेपाल
नेपाल पोखरा।
पोखरा। हजुर
ए अँ आएको त।
हजुर घुम्न आउनुभएको छ पोखरा? कति साल अगाडि नि?
म त कति भने भयो होला हौ, 3-4 साल।
पोखरा आउनुभयो?
हजुर, पोखरा पर मन्दिरसम्म गएँ,
डाँडामा?
पानी मन्दिर बोटमा जानुपर्छ नि, त्यहाँसम्म गएँ।
ताल, ए तालबाराई। चिसो मौसममा
पोखराको यता साइडमा बिल्डिङ पनि। थुक्पा कस्तो रहेछ म्याम?
मिठो।
राम्रो छ।
मिठो।
तिनजनाले खाएर भ्याउनु लगाइसक्यो, मेरो खाना चाहिँ आएन।
कबी माथि हो।
ए के पुगेन चाहिँ मेरो
उयो चिकन रोटी हो, रोटी।
चिकन रोटी।
लेप्चाको के छ नि क्या,
हजुर,
हजुर
120 वर्ष पुरानो भएको
अब आलु दिँदैछु, आलु
हस् हुन्छ,
माथि।
बहिनी मामाले खालि सबै गयो हो,
नेपाली स्टाइल खान्छु।
कस्तो टेस्टी हुन्छ है।
मिठो रहेछ खानाहरू सब मिठो लाग्यो हामीलाई। हजुर साउनीको खै झोला हेरौँ त, टक्क छोड्दै नछोड्नु हुँदो रहेछ उहाँ चाहिँ।
Thank you. पैसाको बेग मेन यही हो नि,
मेन यही हो नि होइन?
कमाइ।
बिहानदेखि है पर्छ।
हजुर हजुर, फेरि तपाईँ सबै हेर्नु हुँदो रहेछ नि यताउता गर्दा, यो ब्याग चाहिँ एकदम सजिलो हुन्छ कि साइड ब्याग है।
हो त, साइड ब्यागमा पहिला चाहिँ यस्तो थियो त, काउन्टर चाबी लाउनु ए कुदेको कुदेको गर्दा त है।
त्यही त। हजुर हजुर,
अँ
अस्ति मेरो यहाँबाट 10,000 होइन नि, यस्तो झुन्डाकोबाट कि ब्यागमा राखेको थियो।
ए हो र।
पछि फेरि नेक्स्ट टाइम घुम्न आयो भने फेरि पसौँला, भेटेर खुसी लाग्यो है।
हस्, आउनुहोस् न है। हुन्छ, आउनुहोस् न।
हस्, मिठो भयो खानेकुरा।
हस्।
अब हामी निस्किन्छौँ। कस्तो थाक्यो जस्तो फिल भएको थियो, चिसोमा गएर होला नि। रोशनी बाई बाई।
बाई।
तिम्रो फुल नेम चाहिँ के हो नि रोशनी?
रोशनी थापा मगर।
ओ आफ्नै बहिनी पो रहेछ रोशनी थापा मगर। मेरो उता भएको बहिनी चाहिँ रोशनी गौचन हो कि, चाहिँ थकालियो। मनिष सम्राट थापा मगर हो फेरि। तिमी थापा मगरै हो? कहाँको? सिक्किमकै हो हुन चाहिँ? कालिम्पोङको हो? ए, म कालिम्पोङ नि पुगेर आएको नि अस्ति। छुर्पी मात्रै किनेर आयो, तर पुरानो पसल रहेछ एउटा, त्यहाँ किनेर आएको। ल बाई बाई रोशनी। यो चाहिँ सप नम्बर 19। अब हामी ओह्रालो लाग्छौँ र यस्तै 1 आवरमा पुग्छौँ होला तल होटलतिर।
उहाँ राजा चाहिँ त्यो
ए, लास्ट राजाको है दरबार। हाम्रो आजको यात्रा सकेर फेरि ब्याक टु होटेल।
होटेल
अब भोलि आकाश भाइले कति बजे हामीलाई हिँडाउने?
7
7 बजे हो भोलि कल। नेपाली टाइम त होइन नि फेरि, स्योर हो?
नेपाली टाइम होइन।
सिक्किम टाइममा आउनुपर्छ है भोलि त।
Okay okay ओके।
ल भोलि भेटौँला है त। ल ल भाइ, ल हस्, ल thank you so much.
तपाईँहरू राम्रोसँग घुमेर फर्किनुहोस् ल। हुन्छ।
के अरे टोक्छी खामरी। ल बाई बाई बहिनी है, ल गुड लक। हामी पनि अब माथि होटलमा जान्छौँ र आजको भ्लग पनि अब एन्ड गर्नु पर्ला। यो मैले अघि नै भने जस्तै सबै कुरा यो टिबेटन स्टाइलको छ, फ्ल्याग्सहरू कलरफुल सबै कुरा। मेरो त कान पनि डम्म भएको छ पाहाडबाट आएको भएर।
याक देख्न पायो, खुसी भयो।
त्यही त नि। ल यसका साथसाथै आजको यो एपिसोड एन्ड गर्नु पर्ला। के कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो प्रतिक्रियाहरू चाहिँ लेखिदिनु होला, कमेन्ट लेखिदिनु होला। मेरो त कान डम्महरूमा आफैले बोलेको सुनेन।
हो
त्यो हाइटबाट आएको होला एकचोटि यो
गर्नु।
गर्ने कान डम्म हो क्या अहिले त। ल यो गाडी पनि जान्छ, आवाज आयो गाडीको। जस ओभरअल मैले एक्सपेक्ट पनि गरेको थिएन त्यति ब्युटिफुल छ भनेर। म त दङ्गै परेँ नि, यस्तो दङ्गै परेँ, त्यत्तिको राम्रो थियो। अझै बस्थ्यो होला हामी अझै, तर हामीले गाडी हायर गरेर लगेको थियौँ र गाइड पनि आउनुभएको थियो बहिनी। सो टाइमलाई नि मध्यनजर राख्दै अनि भोकलाई पनि पेटलाई पनि हामी चाहिँ तल आउने निर्णय गऱ्यौँ। त्यही भन्न चाहन्छु, सिक्किम अलरेडी एकदम ब्युटिफुल ठाउँ छ। हामी जस्ट अहिले गान्तोक एरिया मात्रै डिस्कभर गरिरहेको थियौँ अनि माथि अहिले चाहिँ यो लेक जान पाउँदा त ओ यस्तो ब्युटिफुल र यति राम्रो ठाउँ रहेछ भन्ने चाहिँ थाहा भयो कि। अनि मेरो यो भिडियो मार्फत कति धेरै नेपाली लगायत धेरैलाई थाहा भयो होला जसले हेरिराख्नु भएको छ। So please once in life time चाहिँ भिजिट गर्ने ठाउँ हो। हामी नेपालीहरू कति ठाउँमा छरिएर बसेको हुन्छौँ, कमाएका हुन्छौँ, देश विदेश घुमेको हुन्छौँ। त्यो पैसा चाहिँ यता आएर पनि हेर्नुहोला। सबै नेपाली नै हुनुहुन्छ होइन, नेपाली भाषीहरू हुनुहुन्छ, सबैले बोल्नुहुन्छ। त्यही भएर पनि घर जस्तै फिल हुन्छ, एकदम सजिलो छ ट्राभल गर्न। त्यो कुराले एकदम हेल्पफुल, एकदम ट्रस्ट गर्न मिल्ने मान्छेहरू हुनुहुन्छ। सो ट्राभल गर्न चाहिँ सिक्किम पनि अवश्य आउनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। नत्र अब म बोले बोले हुन्छु, बुढी हेरे हेरे हुन्छ।
नमस्ते जोरले।
ल मेरो तर्फबाट पनि बिदा माग्दै आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनु होला, समय निकालेर घुम्नु चाहिँ पर्छ, दुखी चाहिँ हुनु हुँदैन, सधैँ लाइफ भनेको भइरहेको छ। आजलाई यति नै, नमस्कार जोरले।